भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू अल्पमतमा परिसकेका छन्। बाँडिएका जनताहरू भाँडिएर अर्कै तत्त्व हाबी भइसकेका छन्। यिनका मुलुकमा अर्कै तत्त्व हाबी भइसकेका छन्। अवैधानिक तत्त्वहरू यस मुलुकमा सशक्त भइसकेका छन्। शासन सत्तामा उनीहरूको दाबी पुगिसकेका छन्, पुर्याइसकेका छन्। अवैधानिक तत्त्वहरू निरीह र लाचारी हुँदै अशक्त भइसकेका छन्। भाइ फुटे गवार लुटे मतीलाई नै पूर्ण रूपमा चरितार्थ गराइसकेका छन्। पर्दा पछाडिको षड्यन्त्रको कालो जालो अभिजालो भइसकेको छ, अभिजालो गराइसकेका छन्। यो मुलुकमा सतको खत गर्दै घोर अमानवीय कुप्रथा र कुरीति बढ्दै बढाउँदै गइरहेका छन्। छ दिशामै छवटै ढोकाको फाटक खोलिदिएर महाशक्ति राष्ट्रहरूलाई घुसाइसकेका छन्। उनीहरूकै षड्यन्त्रको भुसको आगो भित्रभित्रै सल्काइसकेका छन्। जमुरे कट्टु लगाएर मन्त्री परिषदमा छिर्ने बित्तिकै नकचरा बनेर रोहिङ्ग्याहरूलाई सामाजिक सुरक्षा भत्ता टक्र्याउन अघि सरिसकेका छन्। सांसद हुन्जली छद्मवेशी बनेर जनताका भावनाको शोषण गर्ने कानून बनाएर राजपत्रमा अंकित गरिरहेका छन्। मुलुकभरि छरिएर बसेका सिधा सादा निर्दोष जनताहरूलाई सशंकित बनाइरहेका छन्। यता र त्यताका मतीमा लागेका नेताहरू अवसरवादी साबित भइसकेका छन्। विद्वानहरू पनि निपट स्वार्थी बनेर तैचुप मैचुप गरेर बसिरहेका छन्। न्याय प्रशासन सुरक्षा सल्लाहकारहरू पनि बुझ पचाएर बसिरहेका छन्। यहाँ सबका मिलिभएको छ प्रभु। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा देश, दुनियाँ, धर्म, समाज र संस्कृति र जनजीवन त जराजीर्ण हुँदै जाने त भइगयो, हुँदै गइरहेको छ, हुँदै जाने त भइगयो। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो घोर अनर्थ र दुर्दशा मात्र देख्नु पर्यो। अहिले घोर अमानवीय कुरीति र कुप्रथा मात्रै फैलाइरहेछ।